नेपालका हिमालहरूको उचाइ मापन हुनुभन्दा पहिले कास्की र म्याग्दीको सिमानामा रहेको अन्नपूर्ण प्रथम हिमाललाई विश्वको सर्वोच्च शिखर मानिन्थ्यो, जसको सन् 1950मा सफल आरोहण गरेका थिए फ्रान्सेली नागरिक मौरीस हर्गोजले। उनले 250 भरिया लिएर मुस्ताङको बाटो हुँदै म्याग्दीतर्फबाट अन्नपूर्ण प्रथमको सफल आरोहण गरेका थिए। तर अन्नपूर्ण आरोहणको 74 वर्ष हुँदा समेत म्याग्दीको अन्नपूर्णको उत्तरी आधार शिविरसम्मको पदमार्गमा भने अझै पनि पर्याप्त पर्यटकहरू पुग्न सकेका छैनन्। त्यसो त यो पदमार्ग निर्माणको कार्य पनि सन् 2012मा बल्ल सुरु भयो। यहाँका स्थानीय सरकारवालाहरूले पनि पछि बल्ल थाहा पाए कि अन्नपूर्णको सफल आरोहण भएको पदमार्ग त म्याग्दीमै पर्छ भनेर। आरोहणमा संसारकै अप्ठ्यारो हिमाल पाकिस्तानको केटुपछि दोस्रो स्थानमा पर्छ अन्नपूर्ण प्रथम हिमाल। त्यसैले अहिलेसम्म जम्मा 422 जनाले मात्रै यसको सफल आरोहण गर्न सफल भएका छन्। तर पनि पछिल्लो समय सबैको रोजाई बनेको पदमार्गको यात्रामा म्याग्दीको उत्तरी अन्नपूर्णको पदयात्रा अलिक कम रोजाइमा पर्छ। म्याग्दीको मुस्ताङ मार्गमा पर्ने पोखरे बगरबाट 2 घण्टाको जीप यात्रापछि सजिलै पुग्न सकिन्छ अन्नपूर्ण गाउँपालिका 4मा पर्ने हुम खोला ड्याम। त्यहाँबाट गुराँसे डाँडा, फुतफुते झरना, गुफा फाट हुँदै पहिलो दिनमै 6 घण्टाको पैदल यात्रापछि पुग्न सकिन्छ समुद्री सतहबाट 3650 मिटरमा रहेको भुम्स्केट मेला। त्यहाँको एक रातको बसाइपछि एक बिहानको यात्रापछि सजिलै पुगिन्छ अन्नपूर्ण हिमालको उत्तरी आधार शिविर। आँखै अगाडि अन्नपूर्ण, निलगिरी, तिलिचो लगायतका हिमाल र फेदमा अन्नपूर्ण हिमताल। जो कोहीलाई लाग्छ स्वर्गको परिभाषा यही हो।
समस्या भनेको त्यही भएर टोयलेटको समस्या हो होइन। अब खानको लागि उसको लागि सबै बनाइदिनु भएको छ। क्याम्प 1 2 3 4 चारवटा क्याम्प जति छ होइन बस्नलाई गर्नलाई गाह्रो भने खासै त्यस्तो गाह्रो ट्रेक त होइन, त्यही टोयलेटको लागि समस्या अनि खानको लागि बस्नको लागि गाह्रो क्या।
यो अन्नपूर्ण चढ्ने चाहिँ अन्नपूर्ण फर्स्ट चढ्ने बेस क्याम्प नै यही रहेछ। यतैबाट माथि चढ्दो रहेछ। धेरै रमणीय दृश्यहरू छन्। आज मान्छेहरू पनि धेरै आउनु भएको छ। यता पनि यहाँ आएर धेरै नै खुसीको अनुभूति भइरहेको छ। धेरै ट्रेकिङहरू जाने गर्छौँ हामी साथीभाइहरू, धेरै ट्रेकिङ, तर यो चाहिँ अहिलेसम्म पनि उत्कृष्ट मध्येमै पर्छ। यो धेरै राम्रो छ। सबैहरूलाई आउनु होला। छोटो दूरीमा छ, सजिलै छ ट्रेकिङहरू, ट्रेलहरू राम्रोसँग बनाएको छ। आउनु हुन अनुरोध गर्दछु।
हुन त नेपालका हरेक पदमार्ग र पुगिने गन्तव्य यस्तै रमाइलो र सुन्दर छन्, तर पछिल्लो समय पदमार्गमै सडक बाटो बन्नाले पदमार्ग नै हराउने अवस्थामा छ। तर म्याग्दीको अन्नपूर्णको उत्तरी आधार शिविरको पदमार्गमा त्यस्तो कुनै अवरोध छैन। तर पनि यो पदमार्गमा पर्याप्त पर्यटक आउन नसक्नुको प्रमुख कारण हो यात्राका क्रममा खाना र बासको समस्या। पदमार्गमा होटल नहुँदा पर्यटक आफैले खाद्य सामग्री ल्याई आफै पकाई खानुपर्ने र ओढ्ने ओछ्याउनेदेखि सबै व्यवस्था गर्नुपर्ने बाध्यता छन्। त्यसैले पनि पर्याप्त पर्यटक आउन नसकेको धेरैको बुझाइ छ। अब केन्द्रको मुख नताकी स्वयं गाउँपालिकाले सक्ने विकास आफै गर्दै जाने बताउँछन् अन्नपूर्ण गाउँपालिकाका प्रमुख भरत कुमार पुन।
यो क्षेत्रमा एउटा वासस्थान बनाउनको निम्ति 50 लाख बजेट चाहिँ विनियोजन गरिरहेको अवस्था छ। सम्भवतः यो वर्ष मेरो दोस्रो कार्यकाल बित्दैछ। यो वर्ष भौतिक पूर्वाधारहरूमा निकै फड्को मार्ने चाहिँ अवस्था देखिरहेको छ।
म्याग्दी जिल्लाको यही पदमार्ग हुँदै यही आधार शिविर भएर 1950मा फ्रान्सेली नागरिक मौरीस हर्गोसले अन्नपूर्ण हिमालको सफल आरोहण गरेका थिए। एउटा गर्विलो इतिहास भएको यो ट्रेकिङ रुटमा जुन विकास हुनुपर्ने हो त्यो विकास पनि अहिलेसम्म हुन सकेको छैन। सँगसँगै यसको प्रचार प्रसार हुन नसक्दा फेरि यहाँ आउने पर्यटकहरूको सङ्ख्यामा पनि निकै कमी रहेको छ। यहाँको स्थानीय तहले पछिल्लो समयमा यो पदमार्गलाई विकास गर्ने, धर्मशाला निर्माण गर्ने कार्यहरू गरिए पनि यहाँ बस्ने खाने होटलका पर्याप्त पूर्वाधारहरू नहुँदा फेरि पर्यटकहरू आउन सकेका छैनन्। यसतर्फ सम्बन्धित निकायले बेलैमा ध्यान दिने हो भने म्याग्दीको अन्नपूर्ण प्रथम हिमालको उत्तरतर्फको यो आधार शिविरको ट्रेकिङ रुटमा आउने पर्यटकहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि हुने थियो र यो सँगसँगै थुप्रै रोजगारीका सम्भावनाहरू पनि बढ्दै जाने थिए र विदेशी रकम पनि मनग्गे आम्दानी हुनेमा दुई मत छैन। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, अन्नपूर्ण गाउँपालिका, म्याग्दी।